हामी भैरवनाथ गढभित्र छिरेर तिनीहरूलाई निकालेर माऱ्यो भने चाहिँ मार्न सकिन्थ्यो कि। तर त्यतिखेर चाहिँ के लाग्यो भन्दा अब त कब्जा भइसक्यो, अब त हाम्रै नियन्त्रणमा छौँ, यिनीहरूलाई किन मार्ने, यिनीहरूलाई ढुङ्गा बोकाउने, नभए काम गरेर देश बनाएर देखाउने भनेर चाहिँ त्यतिखेर बचाइयो हामीले है। हालत कुन थियो, डरको लेभल के थियो भन्ने कुरा भन्नु परेन है। नेपाल पर्सा जिल्ला मात्रै नेपालको वान अफ the धनी जिल्ला गाँजा बेचेर मात्रै थियो, गाँजाका कपडा गाँजाका सबै कुराहरू हुन्थ्यो। त्यही भएर बारा पर्सालाई धनी बनाउन, मधेसलाई धनी बनाउन यहाँको लोकल रक्सी गाँजा सबै वैधानिक हुनुपर्छ, यहाँका सबै जमिनहरू सदुपयोग हुनुपर्छ। मधेस भनेको देशको मुटु हो कि, देशको आधाभन्दा धेरै जनसङ्ख्या भएको हाम्रो मधेस, देश बचाएको हाम्रो मधेस हो। संविधान संशोधन गरेर चाहिँ हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको र प्रदेश सभा राष्ट्रिय सभा खारेज चाहिएको। हामीले यो काम गरौँ, किन सम्झौता, यति बुझेर उति बुझे यहाँ ऊ उसले हस्ताक्षर गर्नु परेन, खुर्कलाएर कारबाही गरेन, हामीले थाहा पाइहाल्छौँ, तपाईँहरूले देखाइहाल्नुहुन्छ। तर यहाँको अहिले गाँजा पनि बन्द गरेर, यहाँको उद्योग पनि बन्द गरेर, यहाँका सबै कुराहरू बन्द गरेर चाहिँ हाम्रो संस्कार संस्कृति सबै कुरा मासेर विदेशी शिक्षा ल्याएर विदेशी ल्याएर आज हाम्रो एकदमै यहाँका युवाहरू यहाँ बस्नु लायक बनाइरहेको छैन कि।
हर हर महादेव।
दुःख हर, दरिद्र हर, काल हर, कष्ट हर, सबै कुराहरू हरिदिनु होला। एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो स्वर्गको टुक्रा पर्सा वीरगञ्ज, वीरहरूको गञ्ज होइन, जहाँबाट हामीले वीरता देखाएको ठाउँ। एकदमै एकदमै खुसी छु। नेपाल पर्सा जिल्ला मात्रै नेपालको वान अफ the धनी जिल्ला गाँजा बेचेर मात्रै थियो, गाँजाका कपडा गाँजाका सबै कुराहरू हुन्थ्यो। त्यही भएर बारा पर्सालाई धनी बनाउन, मधेसलाई धनी बनाउन यहाँको लोकल रक्सी गाँजा सबै वैधानिक हुनुपर्छ, यहाँका सबै जमिनहरू सदुपयोग हुनुपर्छ, यहाँको हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी हुनुपर्छ, यहाँको हरेक जमिनमा पैसा फल्नुपर्छ, हरेक बोटमा पैसा फल्नुपर्छ। त्यसका लागि चाहिँ मधेस बन्नका लागि गाँजा महत्त्वपूर्ण कुरा छ र यो गाँजा खेती आजदेखि सुरु गर्नु होला, हामी गाँजा स्टोर पनि गर्छौँ। अब दुईवटा उद्देश्यले चाहिँ वीरगञ्ज आएको, एउटा भनेको चाहिँ यो हाम्रो जुन खबरदारी सभा अस्ति जुन सम्झौता भयो नि त नेपाल सरकार र हाम्रै साथीभाइ बिच, यो सरासर धोका हो कि है। आफ्नो पकेटका मान्छे र विदेशी एजेन्टहरू दुई चारजनालाई राखेर अनि यत्तिकै सहमति होइन, हामीलाई सहमति सम्झौता चाहिएको होइन कि, हामीलाई हत्यारा जेलमा चाहिएको, भ्रष्टाचारको छानबिन चाहिएको, कारबाही चाहिएको, संविधान संशोधन गरेर चाहिँ हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको र प्रदेश सभा राष्ट्रिय सभा खारेज चाहिएको। हामीले यो काम गरौँ, किन सम्झौता, यति बुझेर उति बुझे यहाँ ऊ उसले हस्ताक्षर गर्नु परेन, खुर्कलाएर कारबाही गरेन, हामीले थाहा पाइहाल्छौँ, तपाईँहरूले देखाइहाल्नुहुन्छ। अर्को एउटा चाहना यो हो है, यसलाई खबरदारी गर्नु चाहिँ आज हाम्रो ठुलो र्याली हुँदैछ, सभा हुँदैछ वीरगञ्जमा। जो जसले वीरगञ्जबाट हेर्दै हुनुहुन्छ तपाईँ पनि सबैजना एमबिसी अगाडि चाहिँ आइदिनु होला। अब आधी घन्टामा हामी यहाँदेखि चाहिँ विभिन्न चोकहरूमा गएर र यो नेपाल सरकारलाई र पुराना शक्तिलाई एकचोटि हाम्रो खबरदारी गर्ने चाहिँ कार्यक्रम रहेको छ। अर्को बारा जिल्लाको बुनियाद भन्ने जुन दक्ष प्रजापतिको दरबार, दक्ष प्रजापतिले जहाँ सती जन्मिनु भयो, जहाँ शिव आउनुभयो, शिव र सतीको बिहे भयो, जहाँबाट शिव र सती बिहेमा हरेक वर्ष मेला लाग्छ होइन, जहाँ सतीले आएर आफ्नो प्राण त्याग गर्नुभयो, जहाँ शिवजी आएर उसको दक्ष प्रजापति टाउको काटिदिनु भयो, टाउको काटेर जहाँ अर्को टाउको, त्यस्तो पवित्र स्थान हाम्रो बारा जिल्लालाई अहिलेसम्म हामीले चिनाउन सकेको छैनौँ। र यो पालिको जुन हाम्रो चैतमा जुन हाम्रो अहिले विवाह हुन्छ नि त होइन, 3 दिनको चाहिँ विवाह उत्सव हुन्छ कि शिव र सतीको, त्यो विवाह उत्सवदेखि चाहिँ एक महिनाको महायज्ञ लगाएर र यो ठाउँलाई चाहिँ विश्व ब्रह्माण्डभरि चिनाउने। पशुपतिनाथ जति महत्त्वपूर्ण छ, द्वारिका केदारनाथ जति महत्त्वपूर्ण स्थान छ, जनकपुर जतिकै महत्त्व, त्यति नै महत्त्वपूर्ण स्थान हाम्रो बाराको बुनियाद पनि हो। यो हामीले चिन्न सकेको छैन, बुझ्न सकेको छैन, यो बुझाउनका लागि चाहिँ आएको अर्को कुरा चाहिँ। ट्याक्कै अगाडि थिएँ तिनीहरू होइन, मैले हेरिरहेको थिएँ तिनीहरूलाई चाहिँ भैरवनाथ गढमा चाहिँ यो भागेर त्यहाँ आएर बसिरहेको थिएँ। अनि यतातिरबाट भाइहरू आइरहेको थिए, एकातिर आर्मीहरू थियो, आर्मीहरूले चाहिँ भाइ हामी त्यहाँभित्र गयौँ भने रोक्थेन कि, हामी भैरवनाथ गढभित्र छिरेर तिनीहरूलाई निकालेर माऱ्यो भने चाहिँ मार्न सकिन्थ्यो कि। तर त्यतिखेर चाहिँ के लाग्यो भन्दा अब त कब्जा भइसक्यो, अब त हाम्रै नियन्त्रणमा छौँ, यिनीहरूलाई किन मार्ने, यिनीहरूलाई ढुङ्गा बोकाउने, नभए काम गरेर देश बनाएर देखाउने भनेर चाहिँ त्यतिखेर बचाइयो हामीले है। हालत कुन थियो, डरको लेभल के थियो भन्ने कुरा भन्नु परेन है। देशमा ठुलो खड्का आएको थियो, धेरै वर्षसम्म खड्का लाग्यो, नराम्रो भयो, झुर भयो, अब चाहिँ खड्का कटिसक्यो, अब खड्का आउँदैन, ढुक्क हुनु होला। अब हामी चाहिँ युवा आछौँ है, नयाँ नयाँ जेनजीहरू आछन्, भाइहरू आछन्, बहिनीहरू आछन्, सबै आछन्। अब हामी मिलेर चाहिँ स्वर्ग जस्तो देश, भगवान् जस्तो जनतालाई हँसाउन चाहन्छौँ, बचाउन चाहन्छौँ। मधेस भनेको देशको मुटु हो कि, देशको आधाभन्दा धेरै जनसङ्ख्या भएको हाम्रो मधेस, देश बचाएको हाम्रो मधेस। तपाईँलाई भन्न चाहन्छु है, जनकपुरमा सीताको बिहेमा होइन, उनले जनकले चाहिँ सबैलाई दक्षिणा कति दिनुभएको छ थाहा छ भइरहेछ है, एक एक बेलगाडा चाहिँ सुनको मणिहरू, हिराहरू, सुनहरू दिनुभएको थियो कि। तोलर इन्डियामा अहिले मणि पहाड भनेपछि हामी गरिब अरे क्या। अब जसको छोरी बिहा गर्न संसारका सबैजना अरू लोकका राजा पनि आए यहाँ बिहा गर्न होइन, जनकको छोरी बिहा गर्न। हामी कसरी, हामी जनकको सन्तान होइन है, हामी विराट राजाको सन्तान होइन, हामी यही दक्ष प्रजापतिदेखि यही गढीमाईदेखि उहाँहरूकै सन्तान होइन। हामीहरू कमजोर होइन, हामीहरू गरिब होइन, हाम्रो मधेस गरिब होइन है। मधेसमा अहिले पनि सुन फलिरहेको छ। तपाईँ हेर्नु न, आजभन्दा 60 वर्ष अगाडि चाहिँ बारा पर्सा भनेको नेपालको सबभन्दा जिल्ला, मकवानपुर, रोल्पा, रुकुम यिनीहरू एकदमै धनी जिल्ला। किन भन्दा यहाँ जडीबुटी खेतीहरू थियो है, यहाँ उद्योगहरू थियो, यहाँ सबै कुराहरू थियो। तर यहाँको अहिले गाँजा पनि बन्द गरेर, यहाँको उद्योग पनि बन्द गरेर, यहाँका सबै कुराहरू बन्द गरेर चाहिँ हाम्रो संस्कार संस्कृति सबै कुरा मासेर विदेशी शिक्षा ल्याएर विदेशी ल्याएर र आज हाम्रो एकदमै यहाँका युवाहरू यहाँ बस्न लायक बनाइएको छैन कि है। आज विदेश जान, काठमाडौँ जान बाध्य छन् र नेपालीको सोच मैले एकदम दरिद्र भन्न चाहन्छु। काठमाडौँमा बसेर देशप्रेम हुँदैन है त। देशप्रेम के हो भनेर एकचोटि मधेसमा आएर नाकामा गएर हेर है, दिनरात कति लडेर चाहिँ बचाएका छन् हाम्रो जङ्गे पिल्लरदेखि लिएर त्यो सबै पिल्लरहरू मधेसले बचाएको छ है त है।